र भाग्येश भएर एकादशमा आउनु एक प्रकारले षष्ठमको मालिक षष्ठमको षष्ठम यहाँ आउनु पनि भावात भावात नियमको दृष्टिकोणले पनि अत्यन्तै शुभ मानिन्छ। अनि भाग्यको मालिक यहाँ आउनु पनि शुभ मानिन्छ, किनकि अचानक तपाईँको भाग्यमा उदय, लाभै लाभ, यो इच्छा आकाङ्क्षा महत्वाकाङ्क्षा पूर्तिको घर पनि हो, कामना पूर्ति मनोकामना पूर्तिको इच्छाको घर भएको हुँदाखेरि इच्छा पूर्तिको घर भएको र अनेक प्रकारबाट लाभै लाभ गराउने खालको स्थान हुँदै गर्दा र वृश्चिक राशि हुँदै गर्दा तपाईँले उत्तर दिशाबाट यो महिनामा केही लाभ अवश्य पनि गर्नुहुनेछ। र सोचेभन्दा धेरै मनज्ञ तपाईँले कुनै पनि व्यापार, बिजनेस, नोकरी, जागिर, पेसा, ज्योतिष, वकिल या केही पनि गर्नुभएको छ, बुध आफैमा एउटा बोलैया ग्रह, ब्याङ्किङ क्षेत्रमा, मार्केटिङ क्षेत्रमा, सेयर मार्केटमा, इन्सुरेन्स, दलाली, कमिसन या कुनै पनि यस्ता ठुला ठुला बिजनेस, व्यापार, होलसेल यस्ता क्षेत्रबाट तपाईँले विशेष लाभ कमाउनुहुनेछ। कुनै ट्युसन पढाएर, बोलेर, वकिल, उद्घोषक या तपाईँ ज्योतिषी अथवा कुनै पनि तपाईँ एउटा मोटिभेसनल स्पिकर हुनुहुन्छ, कथावाचक हुनुहुन्छ या पत्रकार हुनुहुन्छ, सोसल मिडियामा काम गर्दै हुनुहुन्छ, युट्युबर हुनुहुन्छ, कुनै पनि प्रकारको तपाईँको यस्तो खालको कार्यक्षेत्रमा जोडिनु भएको छ भने ग्यारेन्टीका साथ तपाईँलाई यिनै क्षेत्रबाट विशेष विशेष लाभ हुनेछ। एकभन्दा धेरै किसिमका आय आर्जनका स्रोतहरू तपाईँले प्राप्त गर्नुहुनेछ भने मनज्ञ तपाईँले अवसरहरू पनि तपाईँलाई प्राप्ति हुँदै जानेछ। अवश्य दर्शकवृन्द, आजको विषयमा यति नै। यो त थियो एउटा सामान्य पुस महिनाको राशिफलको गोचरीय प्रभावको बारेमा बताएँ। आफूले जानेका बुझेका सूत्र अनुसार कति कुरा बुझ्नुभयो, कति कुरा बुझ्नु भएन, यदि केही कुरा भन्न छुटाए जस्तो तपाईँलाई लागेको छ, अझै पनि केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि हजुरले निर्धक्क भएर सोध्न सक्नुहुनेछ। तर सकभर कमेन्टमा लेख्नभन्दा हजुरहरू वाट्सएप मार्फत आउनुभयो भने धेरै सजिलो हुनेछ, किनकि वाट्सएप नम्बर तपाईँलाई दुईवटा नम्बर राखिदिएको छु, एउटा नेपालको, एउटा इन्डियाको। नेपालका लागि 9827434343 र इन्डियाको लागि 8368767061। यिनै दुईवटा वाट्सएप नम्बरबाट पनि तपाईँ जोडिएर हामीसँग सम्पर्कमा आउन सक्नुहुनेछ भने यदि फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ, फेसबुक पेजमा आएर जोडिन चाहनुहुन्छ अथवा मेसेन्जर मार्फत जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी HL भनेर खोज्नुहोला। तपाईँले यो युट्युब च्यानलको प्रोफाइलमा हेर्नुहोला, जे नाम यहाँ छ त्यही नाम तपाईँले फेसबुकमा पेज मेसेन्जरमा कहीँ पनि पाउनुहुनेछ। अवश्य यति भन्दै बिदा माग्न चाहेँ र जाँदा जाँदै के भन्न चाहेँ भन्दा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया दिन नबिर्सनुहोला। बाँकी जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, कुनै कुण्डली बनाउन चाहनुहुन्छ या।